ए नाति बाबु हो, छोराछोरी हो, यो साथीभाइ डिजिटलमा सबैजनाले लाइक कमेन्ट सब्सक्राइब पनि गरिदियो है बाबु। ऊ बेलामा भन्थ्यो के गोगटाले डोरा, गोगटालाई डोरा सुरुवाल, भ्यागुटालाई चस्मा, छेवारले दुर्बिन हेर्छ नेपालको देशमा भन्थ्यो अरे क्या, त्यही भएर यसो।
अनि हजुरबा कता हुनुहुन्छ नि?
ए हजुरबा माछा मार्न गएको छ बा। हे साथीभाइको माया पाएको छु, माया पाएको छु, दिन दिनै दाल र भात खाएको छु, गोर्खा मनकामना।
गोर्खा मनका। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मित्र, सदा जस्तै आज पनि उपस्थित भइसकेको छु कार्यक्रम हेलो साथीभाइ लिएर। कार्यक्रम हेलो साथीभाइको साथमा आज एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। परदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई एकदमै नजिकबाट माया गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम भनेपछि तपाईँले पक्कै पनि चिन्नुहुनेछ। उहाँ हुनुहुन्छ प्रनिशा रिमाल हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन हाम्रो कार्यक्रम हेलो साथीभाइमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम आरामै।
अनि निकै हँसिलो फसिलो जोसिलो भनेर आउनु भएको छ, के हो खासमा?
ए म त यति हो नि, सधैँभरि यति हो।
सधैँ यस्तै हो? के खाने गर्नुहुन्छ तपाईँले विशेष?
विशेष के खाने, भात खाने।
पक्कै पनि हामी कार्यक्रम हेलो साथीभाइमा गीत सङ्गीतका कुराकानी अनि दुःख सुखका कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। सर्वप्रथम तपाईँको घर कता हो भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
मेरो घर लमजुङ।
लमजुङ।
हजुर,
अनि गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको कति भयो?
लगभग अहिले 2 वर्ष हुन लाग्यो,
2 वर्षमा कतिचोटि गीत सङ्गीत बजारमा ल्याउनु भयो हजुरले?
त्यस्तै 4-5 वटा।
4-5 वटा गीत सङ्गीत बजारमा ल्याइसक्नुभयो। अनि परदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई निकै नै माया गर्नुहुन्छ नि, के हो गीत सङ्गीतप्रति यति आकर्षण हुनुको कारण?
कस्तो भन्दा यस्तो गीत सङ्गीत मात्रै नभएर यो कलाकार क्षेत्रमा मलाई बचपनदेखि एकदम रहर थियो।
हजुर
अनि पहिला पहिला बच्चा बेला अनि म के गर्थेँ भने म पढेर त्यो बेला त एसएलसी पास गर्ने ठुलो कुरा हुन्थ्यो नि त, ठुलो ठुलो हुन्थ्यो।
हजुर।
त्यतिखेर मैले के भन्थेँ भने म एसएलसी पास गरेर अनि कलाकार हुन जाने हो भन्थेँ।
एसएलसी पास गरे कलाकार हुन जाने हो भन्ने सोच्नुहुन्थ्यो। अनि एसएलसी पास गरिसकेपछि कलाकार हुनुभयो कि भएन?
अब एसएलसी पास त के, अब एसएलसी पासमा पुग्नै सकिएन।
ए, एसएलसी पासमा पुग्नै सक्नु भएन।
एसएलसी पास गर्ने उमेरमा दुईवटा छोरा
ए, एकैचोटि एसएलसी पास नगरेर बिए पास गर्नुभयो?
या हजुर।
ए, या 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 इङ्ग्लिस पनि आउँछ।
यस अँ भन्नला, आइवा, इङ्ग्लिस होइन अरबी, आइवा भन्नला हो है।
हाइवा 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 भन्नुला। हाइवा भने चाहिँ के हो नेपालीमा?
अँ भन्नला है, अँ होइन अँ हो भन्नला हो।
स्याबास भने। ए अँ ए। अनि पक्कै पनि जे होस्, पहिलो गीत तपाईँको कुन थियो र कसरी कसको माध्यमबाट अनि नेपाल हुँदै निकाल्नुभयो कि बाहिर हुँदै निकाल्नुभयो?
पहिले त म खास त बाहिरै थिएँ है। अनि हामी वाट्सएप ग्रुपमा रमाउँथेँ।
हजुर
हामी के भन्छ के अरे मायाको रोदीघर भन्ने ग्रुप थियो, त्यही ग्रुपलाई नै सुपरस्टार बनाएर रोदी बनाएको थियौँ है।
हजुर।
अनि त्यहाँ गाउँदा गाउँदै मुस्कान सरलाई भेटियो। अनि उहाँले एल्बम बनाउनु भएको रहेछ नि, राम्रो गीत बनाउनु भएको रहेछ, मलाई सेयर गर्नुभएको थियो। अनि त्यसपछि उहाँले नै यो गीत सङ्गीततर्फ यस्तो उस्तो भनेर भन्नुभयो। अनि त्यसपछि म पनि हिँड्छु कस्तो भने त्यसपछि चासो लाग्दै गयो क्या।
चासो लाग्दै गयो जेस कभरमा फोटो आउँदाखेरि। अनि परदेशबाट जे होस् होइन, परदेशबाट गीत सङ्गीतमा लगानी गर्नुभयो।
हजुर।
म इच्छा मात्रै पुरा गर्छु भनेर लगानी गर्नुभएको कि अब अथवा लगानीले केही होला भनेर गर्नुभएको कि कस्तो के कसो?
होइन, खास त यस्तो हो, त्यो जस्तै आफ्नो गीत आफूलाई मन परिसकेपछि आउने भन्दा कस्तो भन्दा आफ्नो चाहना इच्छा पुरा हुन्छ नि त, त्यो विषय नै मैले धेरै सोच्छु।
भनेपछि आफ्नो इच्छा पुरा गर्नको लागि अथवा गीत सङ्गीतलाई माया गरेर लगानी गर्नुभयो। पछिल्लो समयमा त गीत सङ्गीतमा त लगानी गरेको पैसा त एकदमै फिर्ता हुन अथवा लगानी उठ्न त एकदमै सम्भव कम छ होइन। त्यस्तो हुँदाहुँदै पनि तपाईँले गीत सङ्गीतलाई माया गरेर गीत सङ्गीतमा लगानी गर्नुभयो। जे होस् होइन, अहिले कस्तो लाग्छ? धेरै गीतमा धेरै पैसा खर्च त गरिसक्नुभयो नि, कति पनि लगानी नआउँदाखेरि के कस्तो हुन्छ तपाईँलाई?
अब त्यस्तो खर्च भने त्यस्तो धेरै खर्च पनि होइन है। अब दुईवटा गीत त बनाएँ अनि अब दिदीको छोरी नै मोडल भएँ है।
हजुर हजुर।
अब कस्तो भन्दा त्यो लगानी आउनुभन्दा पनि अब त्यो गीत सङ्गीतमा आफ्नो मान्छे आफू देखिन पाउँछ नि त, त्यही नै ठुलो कुरा हो जस्तो पनि मलाई लाग्छ।
त्यस्तो पनि लाग्छ तपाईँलाई? पक्कै पनि जे होस् तपाईँको लगानी ल्याउनु भन्दा पनि आफ्नो मान्छेहरू पनि देख्यौँ, गीत सङ्गीतलाई माया गरौँ, गीत सङ्गीतलाई बचाइराखौँ भन्ने भावना।
हजुर, मलाई पनि अझै नै यस्तै लाग्छ। अब मेरो सानो छोरा अहिले पढ्दैछ है, 11मा पढ्दैछ। अब 11 पढेर यता सब ओभरसिज पढ्दैछ। अब यो भएर नि ओभरसिज पढाउन यतै ल्याएर यतै गीत सङ्गीततिर लगाउँ कि भन्ने विचार त गरिरहेको छु, हेरौँ कसो हुन्छ।
अनि तपाईँ जस परदेशतिर धाइराख्नु भएको छ, कति वर्षदेखि, विगत कति वर्षदेखि तपाईँ परदेशतिर हिँड्न लाग्नु भएको?
परदेश गएको भने म 2008मा हो है।
हजुर।
2008मा नै म पहिलोचोटि गएको हो। त्यसपछि आउने जाने अहिलेसम्म चलिरहेछ,
2008देखि 2019 भनेपछि लगभग 11 वर्ष भयो।
पुरा भयो।
11 पुरा भयो। अनि तपाईँ परदेश जानु, परदेश धाउनुको घरै बसेर बालबच्चाको स्याहार सुसार गरेर होइन घरै पनि बस्न सक्नुहुन्थ्यो होला, त्यसको मुख्य कारण के होला?
अब त्यतिखेरको जमानामा अब के भन्छ, त्यतिखेर पैसा भनेर थोरै पैसाले पनि धेरै आउँथ्यो आउन त होइन, तर पनि अब घरमा कमाउने मान्छे नभइसकेपछि अब हाम्रो माया र महत्त्व यसै छँदैछ होइन, तर पनि आफ्नो कर्तव्य दायित्व पुरा गर्नुपर्छ होइन। आफूले नपढे पनि आफूले दुःख पाए पनि आफ्नो सन्तानलाई दुःख नदिउँ भन्ने भावना जान्छ, अनि त्यसैले आउने जाने गरिरहन्छु।
भनेपछि आफ्नो छोराछोरीको र आफ्नो आमाप्रतिको कर्तव्य पुरा गर्नको लागि तपाईँ परदेश जानुभएको। तपाईँलाई मैले हुन त सोध्न नहुने थियो, सोधिहालेँ विषयवस्तु कुराकानी जाँदा जाँदै। तपाईँको श्रीमान
मेरो श्रीमान हुनुहुन्न, मेरो श्रीमान बित्नु भएको पनि अहिले त लगभग भइसक्यो 13 वर्ष।
भनेपछि श्रीमान बितिसकेपछि छोराछोरीको कर्तव्य अथवा छोराछोरीलाई लालन पोषण पढाइको लागि तपाईँ परदेश लाग्नु भएको।
हजुर। अब छोराछोरीको मात्रै नभइकन अब एउटा अब आजभोलि जमाना प्रायः जसो मान्छेले सासु ससुरा भनिसकेपछि टाढा सम्झिन्छ है। तर मलाई चाहिँ मेरो आफ्नै बाबुआमा जस्तो लाग्छ। अब आफूले जन्म दिएको घरलाई आफूले केही गर्न सकेका छैन होइन, छोरी कर्म हो अर्को घर जानुपर्छ भन्ने छ नि। र पनि आफूले जन्म दिएको बाबुआमा र कर्म दिने बाबुआमा ठुलो भनिन्छ है। तर त्यसैले अब सासु ससुरालाई पनि आफ्नो छोरा नभएको महसुस नहोस् होइन, अब बच्चाहरूलाई पनि मेरो बाउ भादीले यसो गर्थे, मेरो छोरा भादीले यसो गर्थे भनेर सासु ससुरालाई पनि त्यो महसुस नहोस्, बच्चालाई पनि नहोस्। म छोरी मान्छे भएर पनि एउटा छोरा मान्छेले गर्नुपर्ने कर्तव्यहरू पुरा गर्छु भनेर यसो हिँडेको।
पक्कै पनि एकदमै राम्रो सोच भावना भएको मान्छे तपाईँ। अनि तपाईँको श्रीमान बितिसक्नु भएको 13 वर्ष बितिसक्दा पनि तपाईँ एकदमै एउटा आफ्नो म उसकै श्रीमती हो, म यिनै छोराछोरीको बाबा मम्मी हो होइन, यिनै सासू ससुराको बुहारी हो भनेर एकदमै आफ्नो कर्तव्य निभाएर बस्नु भएको छ होइन। तपाईँलाई समाजले अहिले हुन्छ नि कुन दृष्टिले हेरिरहेको छ?
अहिले भन्नुपर्दाखेरि अब गाउँ समाजमा छन् त सबै दिदीबहिनीहरू आफ्नो घर परिवार धानेर बसेको, तर पनि जब म अहिले विदेशबाट घरमा आएँ है, मेरो छोराको बिहे भोज त्यस्तै भयो है। अब यतिखेर गाउँमा अहिले एउटा नमुना बुहारी नभइकन एउटाले छोराले गर्नुपर्ने कर्तव्यहरू आइमाई मान्छे भएर भन्छ नि त गाउँघरमा, अब यसरी गऱ्यो यति यसलाई मान्नुपर्छ भने पाउनु भने मान्छेको इज्जत ठुलो होइन, त्यो इज्जतहरू पाइरहेको छु।
भनेपछि इज्जत सम्मान पाउनु भएको छ, एकदम असल नारी एउटा नमुना बनेर देखाउनु भएको छ। तपाईँ श्रीमान बितिसकेको 13 वर्ष हुँदासम्म पनि उसकै नाम अथवा आफ्नै छोराछोरीकै मायामा बाँचिराख्नु भएको छ। धेरैजसो नेपाली दिदीबहिनीहरू, धेरैजसो महिलाहरू होइन आफ्नो श्रीमान हुँदा हुँदै पनि अब श्रीमानले परदेशमा कमाएर आफूलाई भने जतिको धन सम्पत्ति पुर्याउँदा पुर्याउँदै पनि बिग्रिरहेका हुन्छन्। अहिले भर्खरै मात्रै पनि रिना बस्नेतको घटना घटिरहेको छ। त्यस्तो घटनाहरू धेरै घटिरहेका छन् नेपालमा।
हजुर।
तपाईँ तिनीहरूलाई, त्यस्ता महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो महिलाहरू एकदमै जानी जानी आफै गलत बाटोमा हिँडेको हो होइन। प्रायः जसो मान्छेहरूले आफ्नो कर्म आफ्नो भाग्यको दोष दिन्छ होइन। हुन त कर्म भाग्य पनि हुन्छ र त्यसैमाथि आफ्नो मन पनि हुनुपर्छ। छोरी मान्छे होस् या छोरा मान्छे होस्, विशेष भन्नुपर्दा बिहा भन्ने कुरा एकपल्ट हुने हो होइन, एकपल्ट हुने हो। एकपल्ट भइसकेपछि अब आफ्नो घर सासू ससुरा अब आफ्नो श्रीमान बालबच्चा व्यवहारमा सबै भोगिसकेको हुन्छ। अनि त्यो सबै भोगिसकेपछि त्यो किन त्यसरी उयो त्यसरी नराम्रो तरिकाले हिँड्ने? हुन त अब आफ्नो आफ्नो मन सोचाइ हो है, तर मलाई चाहिँ त्यो ठिक लाग्दैन। अब एकपल्ट हुने हो, बिहा भइसक्यो, बालबच्चा हुनु छ भइसक्यो। अब जुनै ठाउँमा गए पनि जुनै घरमा गए पनि एउटै हो कुरो होइन, उयो आफ्नो भाग्य नै दोहोऱ्याउनु भने जस्तै हो है। त्यसैले गर्दा मलाई ठिक लाग्दैन। के भन्छ, बिहे भइसकेपछि भइसक्यो, राम्रो नराम्रो भन्थ्यो नि पहिले उ बेला हजुरबा हजुरआमाले भन्नुहुन्थ्यो कि राम्रो नराम्रो जति जे भयो भने एउटा स्याहार्नुपर्छ त्यसपछि हुन्छ भन्थ्यो नि।
पक्कै पनि नचाहँदा नचाहँदै पनि अलिकति शान्ति मुडतिर गइयो होइन। अब अलिकति रमाइलो कुराकानी तपाईँ धेरै प्रतिभावान मान्छे होइन, कला गला भएको मान्छे, तपाईँ यत्रो होइन यत्रो आपद विपद अथवा आफ्नो आफ्नै जिम्मेवारी सबै कुरा आफ्नै सिमुडमा हुँदा तापनि तपाईँले एकदमै रमाउँदै हिँड्ने मान्छे, सबैलाई रमाइलो गराउँदै गर्ने मान्छे। हाम्रो कार्यक्रम हेरिराख्ने साथीभाइ डिजिटल म्युजिक प्रणालीका सब्सक्राइबरहरूलाई पनि तपाईँ अलिकति क्यारिकेचरहरू पनि गर्नुहुन्छ, अरूहरूको नक्कल गर्नुहुन्छ, गरेर देखाइदिनुहोस् न।
अब अरूको क्यारिकेचर भन्दा पनि के कस्तो कस्तो मलाई अझै पनि के त्यो बाटोमा हिँड्दा चाहिँ कोही मान्छेले जिस्काउँदा नि म ठ्याक्कै बुढी मान्छे जस्तो बोल्छु कि।
हजुर हजुर,
बोल्छु कहिले त मलाई पनि रमाइलो लाग्छ है।
लाग्छ।
अब घर बच्चाहरूसँग नि सासुरासँग नि राम्रोसँग कुरा गर्छु, उनीहरूले नसुने चाहिँ गर्नुहुन्छ है। अनि सासुरा पनि ससुरा बच्चाहरू पनि गर्छ है। म फेरि अर्कै भाषा बोलिदिन्छु है। कहिले त सासु बुढी को आयो घरमा भन्दै बाहिर निस्किनुहुन्छ।
पक्कै पनि तपाईँ बुढी म बुढा भनेर एउटा अभिनय गर्नुपर्ने भयो।
अब के अभिनय गरौँ त?
ए नाति बाबु हो, छोराछोरी हो, यो साथीभाइ डिजिटलमा सबैजनाले लाइक कमेन्ट सब्सक्राइब पनि गर्ने हो बाबु।
होइन, यिनी बुढी आमै कताबाट आइछन् भने क्या?
ए बाबु, म त यसो घुम्दा घुम्दै अब नेपाल आइपुगेको नि, अब गाउँबाट।
गाउँबाट नेपाल पो? अनि यो नेपाल भन्ने चाहिँ कुन जिल्लामा पर्दो रहेछ?
अब यो नेपाल भन्ने जिल्ला गाउँघरमा बस्ने उ बेला बुढाबुढीले नि यो गाउँठाउँलाई के भन्छ नेपाल जाने भन्थ्यो। ए बाहिर निस्किएपछि नेपाल बाहिर घरभित्र बसेर नेपाल देखेँ भन्थे क्या काठमाडौँ देख्नेहरूलाई।
ए, काठमाडौँलाई नेपाल भन्छन्।
हजुर हजुर, नेपालै भनिन्छ भन्थ्यो। अब के अरे उ बेलामा भन्थ्यो के गोगटाले डोरा, गोगटालाई डोरा सुरुवाल, भ्यागुटालाई चस्मा, छेवारले दुर्बिन हेर्छ नेपालको देशमा भन्थ्यो अरे क्या। त्यही भएर यसो।
अनि हजुरआमाको यत्रो उमेर हुनसम्म चाहिँ कतिजना बोयफ्रेन्ड भयो जिन्दगीमा?
के बा कहाँको गर्लफ्रेन्ड हुने हो, गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड चाहिँ धेरै छन्।
बल्ल फेरि छैन?
छैन बा, गर्लफ्रेन्ड छैन।
अनि हजुरबा कता हुनुहुन्छ नि?
ए हजुर बा, माछा मार्न गएको छ बा।
ए, माछा मार्न जङ्गलतिर गयो कि चौरतिर कता गयो?
अब माछा मार्न के गर्नु बा, खोलातिर गयो, अब खोलातिरबाट भरे पर्दैन माछा ल्याइदिन्छ है भनेर गएको थियो, अहिलेसम्म फर्केर आएको छैन। खोज्दा आएको त दिन गयो रात गयो थाहै छैन भने जस्तै।
त्यही कुरोलाई पर्खिरहेको त?
अब त्यही कुरा भन्नु पऱ्यो, अब आफैको माछा मार्न जानुपर्ने हो कि क्या हो, दिन आइसक्यो भने।
पक्कै पनि एकदमै राम्रो अभिनय गर्नुहुन्छ, राम्रो क्यारिकेचर गर्नुहुन्छ। तपाईँले यो कसरी सिक्नु भएको?
अब यो त मैले के भन्छ वाट्सएप ग्रुपमा हिँडेर कस्तो भन्दा वाट्सएप ग्रुपमा है अब जो भए नि अब एकतिर ड्युटी गर्नुपर्ने है, प्रायः एड गरेको गरे गरे ग्रुपतिर। अनि बुढी मान्छे भएर गाली गरिदिएपछि अब झन् कोही पनि नरिसाउने, झन् रमाउँदै आउने है, त्यही भएर।
ए, भनेपछि वाट्सएप ग्रुपले गर्दा गर्दा यताउति गर्दा गर्दा तपाईँले सिक्नुभयो होइन?
मलाई त विशेष गरी मलाई वाट्सएप ग्रुपले नै यहाँसम्म ल्यायो है। वाट्सएप ग्रुपभन्दा पनि हाम्रै सुपरस्टारको सबै एडमिनहरू त भन्छ नि, सबै एकदम हौसला दिने, साथ दिने है। हुँदाहुँदै त्यसपछि अब त्यही ग्रुपमा हिँड्दा हिँड्दै अब सबै यस्तै गीत सङ्गीतमा लागेको साथीभाइहरू, अब बुढी मान्छे भएर बोलेपछि सबै हजुरआमा भन्दै आउने है।
हजुरआमा भन्दै आउनु। अनि अब तपाईँको आउने प्रस्तुति के छ गीत सङ्गीतको?
अब आउने प्रस्तुति गीत अहिलेसम्म त खासै केही छैन। अब सोचाइ चाहिँ अब एकपल्ट विदेश जान्छु है, तर यता र बाहिर बाहिर अब एल्बमहरू निकालेर पनि त्यति ऊ भएन है, लाएन।
हजुर हजुर।
र नेपाल आइसकेपछि पनि एउटा गीत निकालेर गीत आफै स्वर दिन्छु, किन त नि एउटा आमाको रोलमा भए पनि एउटा मोडल हुन्छु भन्ने सोचेको थिएँ है। तर सोचेको भन्दा बढी नै परिस्थितिले बाध दियो होइन, त्यही कारणले गर्दाखेरि निकाल्न सकिनँ। र अब चाहिँ गएर आफ्नो दिमागले आफ्नो पावर त भनिन्छ, आफ्नो दिमाग आफ्नो पावर पहुँच त भनिन्छ नि, त्यो आफूले नै सबै जुटाउन नसकेसम्म, आफूले केही गर्न नसकेसम्म ननिकाल्ने, पछि आफै सबै कुरा आफै गर्ने।
भनेपछि अहिले चाहिँ हालचालै तपाईँ तयारीमा हुनुहुन्न?
अहिले हालसालै म तयारीमा छैन। अब तयारीमा अब त्यहाँ के अरे एउटा सरले स्वर गीत दिन आउनु के बस्नु यो कस्तो गाउँ बेसी अब सफा ठाउँमा बसिरहेर आउने बित्तिकै घर गाउँमा धुलो मैलो चलाउने है। अनि फेरि के भन्छ यो प्रायः जसो पानीले कुट्ने के, पानीले कुटेपछि फेरि मलाई त सानैदेखि यो निमोनिया रोग छ है, त्यही कारणले गर्दाखेरि बिरामी भइरहेको छु।
ए,
अनि त्यसैले गर्दाखेरि अहिले यो गीत सङ्गीततिर छैन र गएपछि म आफै गर्छु जे गर्नुपर्ने भन्ने सोचाइमा छु।
जस एकचोटि फेरि बाहिर गएपछि गर्नुहुन्छ। अनि पक्कै पनि हाम्रो कार्यक्रम हेलो साथीभाइमा आइसकेपछि, कलाकार आइसकेपछि त झन् अब एउटा प्रस्तुति देखाइहाल्नुभयो। अब चाहिँ अलिकति दोहोरी खेल्नुपर्ने हुन्छ।
दोहोरी गाउन त अलि स्वरले दिएको छैन, खोकी लागिरहेछ।
एक एक लाइन।
अब एक एक लाइन के दोहोरी गाउने?
ए मोटी मोटी चिटिक्क परी छौ, चिटिक्क परी छौ, आज भोलि के खाने गरी छौ, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, चिटिक्कै परी छौ, चिटिक्कै परी छौ, आज भोलि के खाने गरी छौ, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे साथीभाइको माया पाएको छु, माया पाएको छु, दिन दिनै दाल र भात खाएको छु, गोर्खा मन कामना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन
गोर्खा मनका झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, माया नि पाएको छु, माया नि पाएको छु, दिनै दाल र भात खाएको छु, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
पाएको छु, माया पाएको छु, दिन दिनै दाल र भात खाएको छु, कामना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन।
पक्कै पनि एक एक टुक्का हामीले दोहोरी खेलिसकेका छौँ। गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। आफै मादल बजाएर एकदमै रमाइलो गरिदिनु भयो। मादल पनि बजाउन जान्ने, गीत पनि गाउन जान्ने, बुढी मान्छेको आवाज पनि निकाल्न जान्ने, सबै गर्न जान्ने।
अब रोइदिने क्या भयो।
अब अझै के के छ, अझै पनि के के छ तपाईँसँग भएको प्रतिभा अझै देखाउन सक्नुहुन्छ है?
अब त यसो रुवा झैँ गर्न आउँछ बाबु, मलाई पनि विदेश जानु मन त थिएन, तर पनि तिमीहरूलाई आजसम्म हुर्काएँ बढाएँ र तिम्रो विवाह त भइसक्यो, अब भाइलाई पनि पढाउनु छ, हुर्काउनु छ।
रुन सक्नुहुन्छ, ल रोइदिनुहोस्।
अब उहाँ पनि बुवाआमा पनि बुढाबुढी भइसक्नुभयो, उहाँहरूलाई पनि पाल्नु छ। तर त्यसैले तिमी राम्रोसँग घर हेरविचार गर, म विदेश जान्छु।
पक्कै पनि हामी कार्यक्रम हेलो साथीभाइमा निकै रमाइलो कुराकानी गरिरहेका छौँ। पर्निसा रिमाल हुनुहुन्छ, शब्द सर्जक हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई एकदमै नजिकबाट माया गर्ने व्यक्तित्व हुनुहुन्छ। हामी कार्यक्रमको यो अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। अझै पनि तपाईँले देखाउन चाहेको प्रतिभा अथवा भन्न चाहेको, मैले सोध्न भुलेको, तपाईँ साँच्चीकै रुनुभयो कि क्या हो?
कहाँ रुने म होइन, गाजलदेखि पसिना त यहाँ सबै आहा।
गाजलै पुछेछ। ए मैले सोध्न हजुरलाई बिर्सेको, तपाईँले भन्न चाहेको, तपाईँले देखाउन चाहेको केही प्रतिभा अझै पनि छ भने देखाउन सक्नुहुन्छ।
र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ सबैजनालाई म लगायत साथीभाइ डिजिटलको तर्फबाट दर्शक नमस्ते भन्न चाहन्छु। र सबैजनाले साथीभाइ डिजिटल पेज लगायत युट्युब च्यानलतिर सब्सक्राइब गरिदिनु होला र यस गीत भिडियो रेकर्डहरू जति पनि छ सेयर लाइक कमेन्ट गरिदिन नभुल्नु होला भन्दै यस साथीभाइ डिजिटलका प्रबन्ध रामु बिराई सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र लगायत यहाँ क्यामराम्यान भाइ हुनुहुन्छ र सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै
हजुरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम हेलो साथीभाइको निमन्त्रणालाई सहजै स्वीकार गरी यहाँसम्म आई रमाइलो कुराकानी गरिदिनु भयो। हजुरलाई विशेष विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। नमस्ते।
हस् त।